अब चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ अब पिकनिकलाई हिँड्नु लागि एकदम तयारी भएको छ। सबैलाई साहेब बन्दगी है। यहाँ तम तयार भइरहेको छ। अब हाम्रो यहाँ प्रेसिडेन्ट भाइको अगुवाईमा चाहिँ आज हामी जाँदैछ हो।
तपाईँ चाहिँ कति बेला जाने?
यस्तो छ।
तिमी त नाङ्गै हुने नै हो भरै। ज्याकेट खोलेर।
होइन, भ्लग ल, मेरो भ्लगमा सबैलाई welcome छ है। आजको लागि चाहिँ एकदम घुम्नु जाँदैछ है। अब हाम्रो यात्रा चाहिँ एकदम सफल होस् हो। अन्त गाडी
लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला हाम्रो दाजुको भ्लग है।
आज चाहिँ गजलडुब्बाको भ्लग आउँदैछ है, आउँदैछ। तयारी हो, छिटो छिटो छिटो। 6:55मा यहाँनिर आइपुग्नुपर्छ भनेको त बेलुकाको हो कि बिहानको हो? लु न हौ।
मयङहरू कहाँ पस्यो?
छिटो छिटो। र आजको यात्रा चाहिँ अब सुरु भयो।
हेलो, नमस्ते सबैलाई।
यहाँ हाम्रो भाइको गाडीमा।
भुवनको गाडीमा आउँछ, भुवनको गाडीमा।
र यहाँ पछाडि चाहिँ यहाँनिर
आजको यात्रा सुरु भइसकेको छ हाम्रो।
आजको यात्रा।
हाम्रो बिद्याङ टु गजलडुबा भाया जुलेबीको लागि हो। अहिलेको फेरि ट्रेन्डमा चल्दै गरेको हो, एक नम्बर बाख्राकोटको हो।
विशेष यो कुरा चाहिँ अब अस्ति मैले नै राखेको थिएँ होइन, भाइहरूले धेरै नै के पियो होला हौ? हामीले एक वर्षको अन्तरालमा है हाम्रो भाइहरूले धेरै नै खटिएकोले गर्दाखेरि चाहिँ है रिफ्रेसमेन्टको लागि पनि अब कहीँ जाउँ भन्ने एउटा प्लान गरिएको थियो भनेर आज चाहिँ अब विशेष हाम्रो भाइले पहिला हाम्रोमा गाडी घोडा केही नहुँदा पनि गजलडुब्बाको कुरा गर्थ्यो कि, आज हामी पक्का जाँदैछौँ है।
2025को पहिलो घुमाइ।
गाडी।
आधी बाटो आइपुग्यौँ। एकदम हाम्रो चाहिँ शाकाहारी पिकनिक हो। एल्कोहल सेल्कोहल केही चल्दैन, मासु सासु हाम्रो शुद्ध एकदम।
ल्याङफ्याङ चाहिँ हिँड्दैन आज। यहाँ चाहिँ सबै मसिनहरू मात्रै छ है।
माटो क्या हो?
धेरै वर्षको अन्तरालमा हामी दाजुभाइ मिलेर चाहिँ आज रिफ्रेसको लागि चाहिँ हामी जाँदैछौँ है। यो गीत चाहिँ अब सबैलाई समर्पित छ है यो चाहिँ।
चाहिँ हामी यहाँनिर बरबोट मुनि आइपुगेका छौँ है। यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन, यहाँनिर के चाहिँ गर्दैछ हो, त्यसले गर्दा चाहिँ बन्द गरिरहेको रहेछ हो। यहाँ चाहिँ हाम्रो चाहिँ गाडीको चाहिँ टायर पम्चर भइरहेको छ हो, पम्चर। ए यस्तो छ। यहाँबाट चाहिँ पहिला हामी सुलसुले खेल्थ्यौँ हो, यहाँबाट यसरी सुलसुले खेलेर जान्थ्यौँ। मुनिको सुलसुले जुलेबी गोलाइ आउनुभन्दा अलिकति माथि चाहिँ यो सुलसुले पोइन्ट रहेछ है। यो चाहिँ यस्तो छ, ए यहाँ चाहिँ यस्तो रहेछ है। यो देखिएको पारीको गाउँहरू, यहाँदेखि मधेसहरू देख्दो रहेछ यसरी, यस्तो छ। यहाँनिर चाहिँ यो रुख ढाल्दै रहेछ हो, त्यसको लागि चाहिँ क्र्याङहरू लगाइरहेको रहेछ हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ जाम भइरहेको छ। हाम्रो चाहिँ गाडी पनि यहाँनिर टायर पम्चर भएर अहिले चाहिँ यहाँनिर हामी बसिरहेछ हो। टायर बनाउनुको लागि माथि गइरहेछ कम्पनी। यहाँनिर चाहिँ यस्तो छ। यहाँ टायर बनाएर पनि माथि एक कोस टाढोबाट आइसक्यो। अब फिट गरेर निस्किनु पर्ने हो। कस्तो फिल भइरहेको छ तिमीहरूलाई?
एकदम रमाइलो।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ यहाँ धुलो खाँदै।
यो चाहिँ रोटी गुन्ने हो क्या हो?
यो चाहिँ सिमेन्ट गुन्ने।
ए रोटी गुन्ने जस्तो लाग्यो मलाई त। यस्तो छ गाडीको चाहिँ यहाँनिर हो। टायर पम्चर भएको अवस्था यहाँनिर चाहिँ यस्तो छ।
ब्रेकको त साह्रै खेला भएको छैन, जग्गा जग्गा मात्रै हुँदो।
120को राप हो।
120को स्पिडमा कुदाउँदाखेरि चाहिँ पम्चर भयो भन्ने चाहिँ यहाँनिर अब उहाँ त सिनियर हो फेरि ड्राइभर त, अब पहिला अब डन बसको महागुरुजी हो।
महागुरुजी।
उसको भनाइअनुसार चाहिँ यहाँ हाम्रो खेम भाइ उसको भनाइमा चाहिँ यो 120को स्पिडमा चाहिँ पम्चर हुँदो रहेछ हो। 1900मा कुदाउँदा चाहिँ हुन्छ है।
पस्थ्यो नि त, पानीभित्र पसेको भए चक्का त।
अहिले चाहिँ जाम भएकोले गर्दाखेरि चाहिँ हामी एक दुई भाइ चाहिँ हिँड्दैछौँ, किनभने अलिक छिटो हुन्छ भनेर चाहिँ हिँड्दैछौँ हो। पानी पलाउँदै रहेछ यहाँ माथि चाहिँ। यहाँ चाहिँ आइपुग्यौँ, तर दुःखको कुरो यहाँ चाहिँ पुलिसले चाहिँ रोक्नै दिएन हो।
रोक्नै दिएन।
यो माथिबाट जुन चाहिँ यता तलबाट हेर्नुपर्छ अब।
भिडियो चाहिँ मजाले बनाउनु।
एनाकोन्डा ब्रिज जुलेबी। ए कलर पनि मिठा गर्दैछ नि त।
जलेबी गोला यहाँ चाहिँ कप्सहरू कुट्दै रहेछ कि मामाहरू, दुईवटा तिनवटा तारा लाउनेहरू अहिले गाडी साइड बनाउँछ। ए जलेबी चाहिँ यो हो।
माथिबाट झन् दामी देख्थ्यो नि।
माथिबाट हो नि त ब्युटिनेस चाहिँ।
717 NH सकेर चाहिँ अहिले फेरि इन्डो भुटान हाइवेमा चाहिँ अब हामी चाहिँ आइपुगेको छौँ हो। यो चाहिँ ससुरालीको बाटो भएर चाहिँ निकै स्पिडमा हिर्काउनु थाल्यो त हौ अन्त।
यो त एकदम होम टाउन हाइवे हो एकदम।
यहाँको चाहिँ बम्परहरूसँग पनि वाकित भइसकेको है।
एकदम कहाँ के छ स्पिड ब्रेकर, कहाँ कस्तो छ। अब हामी ओत्लाबारीमा पुगेर चाहिँ एउटा सानो मिठो खालको फ्लाइओभर भेट्नुहुनेछ तपाईँहरूले अब बाटोमा।
त्यो हाइवेको त लामो कथा छ नि हौ।
यो हाइवेमा चाहिँ तमासै पार्नु हुँदैन, डरलाग्दो आउँछ गाडीहरू माथि माथिको गरेर। अहिले यो रोड चाहिँ यहाँ आइपुग्दो रहेछ हौ। जुलपी गोला चाहिँ उहाँ परबाट भित्तामा हेर न, ऊ माथि देख्छ त अन्त।
चारखोरहरू त त्यही नजिकै देख्दैछ त अन्त।
जुलपी गोला देख्नुभयो? देख्छ त।
चारखोर चाहिँ देख्दैछ।
सुकुले बाटो उयो भएर अस्ति हामी यहीँ पसेको थियो,
बिर्सेर सुकुले बिर्सेको।
2 बजी चाहिँ हामी ठाउँमा यहाँ डेस्टिनेसन चाहिँ आइपुग्यौँ जस्तो छ अब। र म अब अलिकति रहेछ है।
Welcome to Teesta barrack.
Welcome to Teesta barrack. यहाँ रहेछ। टोल ट्याक्स उठाउँछ यहाँ चाहिँ।
होइन, बम्पर चाहिँ बाँध्नुपर्छ है।
यो रहेछ नि त ड्याम त।
लोय ड्याममा त जोडी है सत
आमामामा सत्यनाम
लोय गजलडुबा चाहिँ है ऊ। अब यस्तोमा त पौडी खेल्ने अरे केटाहरू पाउला के।
गजलडुब्बा। आमामामामामा यहाँ त अन्त गयो नै भने पनि के चाहिँ गर्नु, टाटा बाई बाई मात्रै हो नि। ल चारवटा नरिवल भन्ने मात्रै पठायो भनेको थियो।
यो चाहिँ अब फरक्का जतिकै हो नि अब। भयो फरक्का देखेको होला नि केटाहरूले, लामा केटाहरू जाँदाखेरि।
आमामामामामा आमामामामा दामी।
धेरै त्यो
धेरै अगाडिदेखिको सपना चाहिँ आज पुरा भयो है। यहाँनिर हामी दिलगी दिलगीमा कुरा गर्थ्यौँ है, गजलडुब्बा भनेर है।
हामी चाहिँ पकाएर खाने ठाउँ छ पर
ए हो,
घरि तल्लोपट्टि बज्दैछ, घरि माथिल्लोपट्टि।
डुबा
गजलडुब्बा।
कतापट्टि हाल्यो गाडी, यहाँभित्र हाल्नु पर्थ्यो।
ब्याक टु पिकनिक स्पटमा चाहिँ हामी पुगिसकेका छौँ। यो गजलडुब्बा स्पटमा आइपुगिसकेको छ हो।
अट्टाउनु पनि रहेछ उहाँ हौ।
यहाँनिर चाहिँ अब पिकनिक खेल्ने हो। यहाँ चाहिँ के को फिल्डमा खेलिन्छ भने यहाँ चाहिँ गोवाको है। ए अहिले चाहिँ हामी कहाँ छौँ? गोवामा छौँ, गोवा। ए आमामामामामामा,
सामानहरू झार्दैछौँ।
3 बजी चाहिँ हामी यहाँनिर चुल्हा जोडेर चाहिँ यो हामी खाएर चाहिँ अब जाने। चाहिँ हामी यहाँनिर गजलडुब्बाको साइडमा आएर चाहिँ सब्जी दालहरू चाहिँ सब बनिसक्यो हो। भात चाहिँ पकाउँदैछ है। त्यसको बादमा चाहिँ खाएर चाहिँ अब हामी फेरि निस्किनेछौँ हो। यहाँदेखि यता देख्दै गरेको चाहिँ मेरो पछाडि छ टिस्टा ब्यारेक छ है। अहिले चाहिँ हामी त्यहाँनिर चाहिँ पिकनिक खेल्ने जग्गा नभेट्दाखेरि चाहिँ हामीले यता आएर चाहिँ हामीले पिकनिक खेल्दैछौँ हो। यहाँनिर चाहिँ हाम्रो दाजुभाइहरू छ। दामी छ जग्गा है, पिसफुल छ एरिया हो। हामीहरू खाना बनिँदैछ हो, खानासाना सब तयार भइसकेको छ है। यहाँनिर चाहिँ डढेछ नि हौ। मसिनेको गन्धमा चाहिँ अब तर अब अलिकति दुर्गन्ध भयो, अलिकति डढ्यो, तर केही छैन। मोटामोटी सब तयार भइसकेको छ हो। यतापट्टि चाहिँ हाम्रो गाइजहरू चाहिँ लुडो खेल्दैछ हो, म देखाउँदिनँ अहिले, लुडो खेल्दैछ हो।
यो के को लागि राख्नु भएको भाँडा?
यहाँनिर चाहिँ दालहरू पाकिसकेको छ, सब्जी हो। यो चाहिँ हो प्याजीको लागि तयार भएको छ है।
Having an automatic car, that's class.
यस्तो छ है
Having smooth
जग्गा चाहिँ यहाँको यस्तो छ। यहाँ पर चाहिँ टिस्टा ब्यारेक हो। यसरी हाम्रो जति पनि मसिनोहरू छ, मसिनो केटाकेटीहरू चाहिँ यहाँ परनिर चाहिँ फुटबल खेल्दैछ हो।
presenting the new 5-year subscription, smooth CVT with sporty paddle.
विशाल
के चाहिँ?
यस्तो अँध्यारोमा चाहिँ खुवाइ भयो है। कस्तो भएको नि खाना? खाना एकदम दामी।
भएर प्लास्टिकमा लाभाको लागि पनि बोकिराख्नु पऱ्यो मेरो लागि चाहिँ है। सुन्दा हो, सुन्दा लाभामा हौ प्लास्टिकको लागि है।
ल खाना कस्तो भयो त? दामी भयो।
दामी।
ए
वान सुपारी छ।
हामी चाहिँ यहाँनिर चाहिँ बेलामै आयौँ हो। हामी चाहिँ यहाँनिर खासमा चाहिँ घाम हेर्नु आएको,
लु खाइदेऊ त बहिनी।
सनराइजिङको लागि आएको। लु न हो साथी हो, डान्स गर न। हाम्रो चाहिँ अब रिटर्न हुँदैछ गजलडुब्बा।
छ।
10 बजी चाहिँ आइपुगियो है।
यताको बेला
मैले दुध चाहिँ पाएँ पिकनिकबाट, अरू नपाएँ।
यवानले चाहिँ सबै कुरो पाएको छ, अब केही भन्नु हुँदैन हो, भन्नु भएन, सबै कुरो पाएँ है।
यसलाई त अब ब्रो पसिना।
आमामामा।
नाकामा गयो नि हौ।
र अहिले भर्खरै मात्रामा चाहिँ हामी आइपुग्यौँ हो। बिहान चाहिँ बाटो जाम भएको र गाडी टायर पम्चरले भएकोले गर्दाखेरि चाहिँ हामी समयमा पुग्न सकेनौँ है, र तपाईँहरूलाई त्यति देखाउन सकिनँ है। र यति भन्दै आजको भ्लगको अन्त पनि गर्दछु है। र अब नेक्स्ट भ्लगमा भेट्ने छु भन्दै आजको भ्लगको अन्त गर्दछु ल, बाई।